So let's now go towards the next slide. अब चाहिँ हामीले इम्पोर्टेन्सको बारेमा पढ्यौँ, स्ट्याटिस्टिक्सको लिमिटेसन्सको बारेमा पढ्यौँ, स्ट्याटिस्टिक्सको एरियाजहरू स्कोपको बारेमा पढ्यौँ र स्ट्याटिस्टिक्स के हो भन्ने कुरा पढ्यौँ। अब यो स्ट्याटिस्टिक्सको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको हुन्छ डेटा। अब त्यो डेटा चाहिँ हामीलाई कसरी आउँछ, त्यो डेटा भनेको चाहिँ के हो, स्ट्याटिस्टिक्सको लागि डेटा के हो त? डेटा भनेको इन्फर्मेसन हो, डेटा भनेको र मेटेरियल हो, जुनलाई नै स्ट्याटिस्टिक्सले के गर्छ भन्दाखेरि डिफ्रेन्ट फर्म्समा त्यसले कन्भर्ट गर्छ। तर फर्स्टमा आउने डेटा र मेटेरियललाई चाहिँ हामीले कसरी, यसको टाइप्स के के हुन्छ, यसलाई कलेक्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ अब पढ्छौँ। फर्स्टमा डेटा, डेटा भनेको र मेटेरियल अफ स्ट्याटिस्टिक्स। तपाईँले यो डायग्राम हेर्नुभयो भने अब डेटालाई चाहिँ हामीले दुईवटा क्याटेगोरीमा डिफाइन गर्न सक्छौँ वा क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको चाहिँ क्वान्टिटेटिभ भनेर छ, जुन भनेको चाहिँ जसले चाहिँ नम्बर्सलाई रिप्रेजेन्ट गर्छ। अर्को भनेको क्वालिटेटिभ भनेर छ, जुन चाहिँ क्याटेगोराइज्ड हुन्छ, जुन चाहिँ अब क्याटेगोरिकल भनेर लेखेको छ यहाँ भनेको हाम्रो नोमिनल हो कि अर्डिनल हो भनेर डिफाइन्ड हुन्छ। सो डेटा, क्वान्टिटेटिभ डेटाको अन्तर्गत चाहिँ डिस्क्रिट र कन्टिन्युस भनेर छ। अब डिस्क्रिट र कन्टिन्युस भनेको के के हो त? अब डिस्क्रिट भनेको यहाँ काउन्टेबल, जस्तै हाम्रो क्लासमा 45 जना विद्यार्थीहरू छन्, यो भनेको चाहिँ डिस्क्रिट भयो। होल नम्बर्स भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँले। जस्तै स्टुडेन्ट्सको नम्बर 45 भने मैले, त्यस्तै 45.5 त हुँदैन, 45.5 भनेर त हामीले स्टुडेन्ट्सको नम्बरलाई काउन्ट गर्न मिल्दैन। सो डिस्क्रिट भनेको चाहिँ होल नम्बर्सहरू भयो। त्यस्तै यसैको सिमिलर बट यही डेसिमलको कुरा लिने चाहिँ कन्टिन्युस भयो। जस्तै तपाईँको वेट भनेको कसैको वेट एक्ज्याक्टली 50 केजिस होला, which comes under discrete and continuous both। कसैको वेट चाहिँ 65.4 केजिस होला। वा टेम्परेचरको कुरा गर्नु, हाम्रो normal body temperature 98.6 degree Fahrenheit already डेसिमलमा छ। सो यो भनेको चाहिँ मेजरेबल हो, काउन्टेबल होइन, मेजरेबल, जुनलाई चाहिँ हामीले मेजर गर्छौँ। वेट, टेम्परेचर या स्टक मार्केटको प्राइस भनौँ न, हाम्रो डेसिमलमा चलेर हुन्छ। सो यो भनेको चाहिँ कन्टिन्युस अन्तर्गत पर्दछ। सो डेटा डिफाइन्ड छ दुईवटा टाइप्समा, एउटा क्वान्टिटेटिभ अर्को क्वालिटेटिभ। र क्वान्टिटेटिभभित्र गन्न मिल्ने, मेजर गर्न मिल्ने कुराहरू पर्छ। र क्वान्टिटेटिभको डिस्क्रिट भनेको चाहिँ गन्न मिल्ने, which can be counted, which has specific or separate values भनौँ न। होल नम्बर्सहरू चाहिँ जिरोदेखि पोजिटिभ सबै नम्बर्सहरू, त्यो भनेको चाहिँ डिस्क्रिटमा पर्छ। कन्टिन्युस भनेको चाहिँ नम्बर्सहरू सबै इन्क्लुडिङ डेसिमल्स भनेको कुनै रेन्जभित्रको, जुनलाई चाहिँ हामीले मेजर गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो कन्टिन्युसभित्र पर्छ। त्यस्तै डेटाको अर्को राइट ह्यान्ड साइडतिर हेर्नुभयो भने तपाईँले क्वालिटेटिभ छ, जुनको अन्तर्गत चाहिँ नोमिनल एन्ड अर्डिनल भनेर छ। अब नोमिनल भनेको कस्तो हो भन्दाखेरि नोमिनल भनेको चाहिँ ऱ्याङ्क नहुने, जस्तै मेल फिमेल नोमिनल क्याटेगोरी भयो। डेटा त डेटा नै हो नि होइन, मेलको स्ट्याटिस्टिक्स र फिमेलको स्ट्याटिस्टिक्स भनेको पनि डेटा त डेटा नै हो, जेन्डरको बेसिसमा डेटा हो यो। तर यो चाहिँ केमा पऱ्यो त भन्दाखेरि क्याटेगोरीमा पऱ्यो। अब नोमिनलको रिलिजन भयो, त्यस्तै हिन्दुइजम, बुद्धिज्म, मुस्लिम मान्ने कति हुनुहुन्छ, बुद्धिज्म मान्ने कति हुनुहुन्छ, हिन्दू मान्ने कति हुनुहुन्छ, क्रिस्चियनिटी मान्ने कति हुनुहुन्छ भन्ने कुरा चाहिँ यो केमा पऱ्यो त? क्वालिटेटिभमा पऱ्यो। अर्को भनेको चाहिँ अर्डिनल। अर्डिनल भनेको कस्तो हो भन्दाखेरि अर्डर वा ऱ्याङ्कवाला क्याटेगोरी भनौँ न यसलाई। जस्तै फिडब्याक फर्ममा तपाईँले सेटिस्फ्याक्सन फिलअप गर्नुभयो, तपाईँले कुनै प्रडक्ट किन्नुभयो, एउटा इ कमर्स साइटबाट प्रडक्ट किन्नुभयो र तपाईँलाई त्यसको डेलिभरी चाहिँ एकदम राम्रो लाग्यो भने तपाईँले त्यसमा रेटिङ दिनुभयो एक्सलेन्ट भनेर। अब एक्सलेन्ट भनेको त यसले स्ट्याटिस्टिक्स त डिनोट गर्छ। कसरी डिनोट गर्छ त? स्ट्याटिस्टिक्स भनेको अभियसली यो गुडभन्दा राम्रो हो, एक्सलेन्ट भनेको फेयरभन्दा राम्रो हो, एक्सलेन्ट भनेको पुवरभन्दा राम्रो हो। स्टिल यो मेजरेबल त छ, तर यसले के होल्ड गर्यो त भन्दाखेरि अर्डिनल भ्यालु चाहिँ होल्ड गर्यो। यसले एक्ज्याक्ट नम्बर डिफाइन गरेन, यसले टेक्स्ट बेस्ड फर्ममा आफ्नो अर्डरलाई चाहिँ मेन्टेन गर्यो। सो अर्डिनल भनेको चाहिँ क्याटेगोरी नै हो जसमा चाहिँ अर्डर मेन्टेन हुन्छ। नोमिनल यसको ठ्याक्कै उल्टो भयो अघिको। सो मेल फिमेल, मेलको अर्डर फिमेलको अर्डर भन्ने हुँदैन, हिन्दुजम बुद्धिज्म मुस्लिमको अर्डर भन्ने हुँदैन, कुनै ऱ्याङ्क हुँदैन, जस्ट यो एउटा नाम भयो। सो डेटाको क्वालिटेटिभ टाइप अन्तर्गत चाहिँ नोमिनल र अर्डिनल हुन्छ। नोमिनल भनेको that has no order, data category जुनमा चाहिँ अर्डर हुँदैन, जस्तै तपाईँले यसलाई जेन्डर, रिलिजन भनेर सम्झिनु पऱ्यो।
अर्को अर्डिनल भनेको चाहिँ अर्डर्ड हुन्छ, data category which has a meaningful order. Example हाम्रो सेटिस्फ्याक्सन लेभल, हाम्रो एजुकेसनको हायरार्की, यो भनेको चाहिँ अर्डिनलभित्र पर्यो। So this was all about types of data. एउटा जस्तै वर्कड न्युमेरिकल इक्जाम्पल भनेर मैले यहाँ राखिदिएको छु। जस्तै स्टुडेन्टको को को स्टुडेन्ट, उसको जेन्डर के हो, उसको ग्रेड के हो, उसको एज र उसको मन्थली एक्सपेन्स। र यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने जस्तै जेन्डरबाट हामीले स्ट्याटिस्टिक्स निकाल्दाखेरि यो male female male female male भनेर यसले के डिनोट गर्यो त? यसले डिनोट गर्यो जस्ट एउटा नाम मात्रै डिनोट गर्यो। स्टुडेन्टको यहाँ हेर्नुहोस् नम्बर, जेन्डरले डिनोट गर्यो नाम मात्रै, मेल हो कि फिमेल हो। अब ग्रेडले डिनोट गर्दैछ, यो केमा पर्यो त? जेन्डर यो हाम्रो पर्यो नोमिनलमा पर्यो, यो क्वालिटेटिभ अन्तर्गतको नोमिनलमा पर्यो। त्यस्तै अर्को ग्रेड छ। अब ग्रेड भनेको A B plus A minus B A भनेर छ। अब यहाँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि ए भन्ने ग्रेड चाहिँ सबभन्दा माथि हो, त्योभन्दा तल चाहिँ ए माइनस हो, त्योभन्दा तल बी प्लस, त्योभन्दा तल बी। सो तपाईँले के बुझ्नुहुन्छ त, यो अलरेडी तपाईँले अर्डर बुझ्दै हुनुहुन्छ। ए ल्याउने चाहिँ सबभन्दा हाइएस्ट हो, ए माइनस ल्याउने त्योभन्दा तल भनेर तपाईँले बुझ्दै हुनुहुन्छ। जुन मेल फिमेल अन्तर्गत तपाईँले बुझ्नुहुन्न, मेल भनेको एउटा नाम हो, फिमेल भनेको एउटा नाम हो, तर ए ए माइनस भनेको तपाईँले नाम सँगसँगै अर्डर पनि बुझ्दै हुनुहुन्छ भने यसलाई चाहिँ हामीले क्वालिटेटिभमै तर अर्डिनलमा पर्यो। त्यस्तै एज भनेको हाम्रो अब 19 के अरे 19 इयर्स अफ एजवाला दुईजना मेल हुनुहुँदो रहेछ, 1 र 5। सो यो यसलाई चाहिँ हामीले केमा काउन्ट गर्न मिल्यो त? हाम्रो डिस्क्रिटमा काउन्ट गर्न मिल्यो, जुनलाई चाहिँ हामीले काउन्ट गर्न मिल्यो, जस्तै हामीले गन्न मिल्यो नि त 19 वाला दुईजना हुनुहुन्छ। यो भनेको चाहिँ हाम्रो होल नम्बर्स भयो। होल नम्बर्स भनेको हाम्रो डिस्क्रिटमा पर्यो, क्वान्टिटेटिभ अन्तर्गतको डिस्क्रिटमा पर्यो। र एक्सपेन्स भनेको चाहिँ एक्सपेन्स, मन्थली एक्सपेन्स कति हुँदो रहेछ? मन्थली एक्सपेन्स तपाईँको 85,000देखि कतिसम्मको छ त हेर्ने हो भने, सरी 8500 होइन त्योभन्दा पनि सानो रहेछ, जस्तै 7800देखि 10,500सम्मको रेन्ज छ भनेर तपाईँले चाहिँ यसलाई केमा क्याटेगोराइज गर्न मिल्छ? मेजरेबलमा क्याटेगोराइज गर्न मिल्छ। भनेको यो चाहिँ कन्टिन्युस भयो। कन्टिन्युस भनेको हाम्रो यदि यसको एभरेज हेर्नुहुन्छ भने, फर इक्जाम्पल तपाईँले एभरेज हेर्नुभयो भने हेर्नु त 8,800 छ यसको एभरेज मन्थली एक्सपेन्स सबैको। भनेको हाम्रो यो रेन्ज चाहिँ कहाँभित्र पर्यो त? 7800देखि 10,500सम्मको। सो यो भनेको चाहिँ कन्टिन्युसमा पर्यो। कन्टिन्युसलाई यसलाई यसरी पनि क्लासिफाई गर्न सकियो। सो यो अहिले हामीले पढेको डेटाको टाइप्सहरू चाहिँ यिनीहरू नै हो। अब sources of data. Sources of data अन्तर्गत चाहिँ हामीले के के पर्छ भन्दाखेरि डेटा ल्याउने कहाँबाट त? डेटा त चाहियो, डेटा त फिड गर्नु पर्यो, डेटा त हामीले एनालाइज गर्नु पर्यो, तर त्यो डेटा आउँछ कहाँबाट भन्ने कुरा चाहिँ हामीले सोर्सेस अफ डेटा, डेटाको सोर्स के के हो त? यसको अन्तर्गत अब पर्छ दुईवटा, primary and secondary source. So primary source र सेकेन्ड्री सोर्स अफ डेटा भनेर दुईवटा क्लासिफिकेसनमा डिभाइडेड छ। सो प्राइमरी सोर्स भनेको के हो त? प्राइमरी सोर्स भनेको चाहिँ डिरेक्ट, जस्तै तपाईँ एज अ रिसर्चर हेर्नुभयो, तपाईँ एउटा रिसर्च गर्ने मान्छे, तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि एउटा रिसर्च लेख्दै हुनुहुन्छ तपाईँले मार्केटमा के अरे एजेन्ट्सहरूको impact on product sales, product सेल्समा चाहिँ एजेन्ट्सहरूको इम्प्याक्टहरू के के छ भनेर तपाईँले कुनै रिसर्च पेपर तयार पार्दै हुनुहुन्छ भने त्यसमा चाहिँ अब तपाईँले के गर्नुहुन्छ त, तपाईँ मार्केटमा आफै गएर कस्टमरहरूसँग फिडब्याक लिनुहुन्छ, एजेन्ट्सहरूको पर्सपेक्टिभ बुझ्नुहुन्छ, कसरी चाहिँ एजेन्ट्सहरूले कन्भिन्स गर्न सकिरहेको छ कस्टमर्सहरूलाई for selling their products. So त्यो बुझ्ने भनेको तपाईँ डिरेक्ट गएर मार्केटमै गएर तपाईँले बुझ्नुहुन्छ, त्यो भनेको चाहिँ primary data collection, primary source of data collection भनेर बुझ्न सकिन्छ त्यसलाई। अब अर्को इक्जाम्पल भनेको जस्ट लाइक घरमा आफै तरकारी काटेर फ्रेस पकाए जस्तो भनेको डेटा कलेक्ट गर्ने पनि आफै डिरेक्टली डेटा कलेक्ट गर्यो कस्टमरसँग र त्यसैको बेसिसमा चाहिँ, त्यसैको स्टडीको बेसिसमा चाहिँ हामीले इन्फर्मेसन तयार पार्यो, त्यो भनेको primary data collection, primary source of data. Secondary भनेको चाहिँ कसैले डेटा कलेक्ट गरेर छोडिदिएको छ, कसैले डेटाको तयार पारेर राखिदिएको छ, अब हामीले जस्ट त्यसलाई युज मात्र गर्ने भनेको प्राइमरी डेटा। जस्तै प्राइमरी कुनै पोइन्ट अफ टाइममा सेकेन्ड्री डेटा भनेको पनि प्राइमरी डेटा हुन्छ कसैको लागि। जस्तै मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अहिले तपाईँले फर्स्टमा के बुझ्नु, प्राइमरी डेटा भनेको के हो, सेकेन्ड्री डेटा भनेको। प्राइमरी डेटा भनेको मार्केटमा गएर आफैले डेटा कलेक्ट गरेर आफैले डेटा कलेक्ट गर्ने सोर्सलाई चाहिँ हामीले प्राइमरी सोर्स अफ डेटा भन्छौँ। र सेकेन्ड्री सोर्स अफ डेटा भनेको चाहिँ जुन डेटाको कलेक्सन चाहिँ कोही अरूले गरिदिएछ, पहिला नै एभाइलेबल छ त्यो डेटा, जस्तै बुक होला वा यहाँ तल दिएको इक्जाम्पल जस्तै डेमोग्राफिकको सेन्सस चाहिँ कसले गर्छ त, नेसन वाइड हुन्छ, हरेक गाउँपालिकामा हुन्छ, हरेक नगरपालिकामा हुन्छ। सो त्यो सेन्ससको डेटा होला, त्यो अलरेडी अभाइलेबल छ, त्यो भनेको चाहिँ हामीलाई अलरेडी मार्केटमा अभाइलेबल छ, हामीले के गर्ने हो भन्दा त्यसलाई युज मात्र गर्ने हो नयाँ पर्पजको लागि। सो सेकेन्ड्री डेटा भनेको अलरेडी अभाइलेबल, प्राइमरी डेटा भनेको ओरिजिनल भयो, त्यो डेटा पहिला मार्केटमा अभाइलेबल छैन वा मैले खोजे जस्तो डेटा अभाइलेबल छैन र मैले के गर्दैछु त त्यो डेटाको स्टडीको लागि चाहिँ म मार्केटमा आफै जाँदैछु, डिरेक्ट जाँदैछु भने त्यसलाई चाहिँ प्राइमरी डेटा भनेर, प्राइमरी सोर्स अफ डेटा भनेर भनिन्छ। नेक्स्ट भनेको चाहिँ मेथड अफ कलेक्टिङ डेटा। अब डेटा कलेक्ट गर्नको लागि चाहिँ के के हामीले मेथड्सहरू चाहिँ अपनाउन सक्छौँ based on the nature of study, population size, budget and time constraint भनेर भनेको छ। सो अब डेटा मेथड्सहरू चाहिँ के के छ, मेथोडोलोजीहरू के के छ तपाईँले डेटा कलेक्ट गर्नको लागि। फर्स्टमा छ direct interview. Direct personal interview भनेको चाहिँ के हो भन्दाखेरि अब हामी डाइरेक्ट फेस टु फेस, अब सिम्पल भाषामा बुझ्दाखेरि फेस टु फेस डेटाको लागि हामीले क्वेरी गर्ने। जस्तै मलाई चाहिएको छ डेटा, यो हाम्रो खाद्यान्न मन्त्रालयबाट मलाई डेटा चाहिएको छ भने म खाद्यान्न मन्त्रालयको कोही रिप्रेजेन्टेटिभसँग चाहिँ के गर्छु त, म उसँग इन्टरभ्यू राख्छु र उहाँ रिप्रेजेन्टेटिभले दिनुभएको इन्फर्मेसन अनुसार चाहिँ म डेटा कलेक्ट गर्छु भने चाहिँ त्यो डिरेक्ट पर्सनल इन्टरभ्यू अन्तर्गत पर्छ। सो यो भनेको यदि तपाईँले यसको एडभान्टेज र डिसएडभान्टेज हेर्नुहुन्छ भने यो चाहिँ डेटाको क्वालिटीको लागि बेस्ट हो, किनकि तपाईँले डेटा कोबाट पाउँदै हुनुहुन्छ त, तपाईँले डेटा पाउँदै हुनुहुन्छ डिरेक्टली फ्रम the source, तपाईँले सोर्सबाटै डेटा पाउँदै हुनुहुन्छ। जहाँ हो खाद्यान्न मन्त्रालयको रिप्रेजेन्टेटिभ भनेको खाद्यान्न मन्त्रालय अन्तर्गत सबै इन्फर्मेसन होल्ड गर्नुभएकोमा व्यक्तित्व हुनुहुन्छ। सो उहाँबाट नै तपाईँले डेटा लिँदै हुनुहुन्छ भने तपाईँको सोर्स अफ डेटा चाहिँ डिरेक्ट भयो। सो तर यसमा डिसएडभान्टेज भनेको चाहिँ के छ भन्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ, तपाईँले इन्टरभ्यू को लागि समय नपाउनु हुनसक्छ वा इन्टरभ्यूको प्रोसेसै लामो हुनसक्छ। सो डिरेक्ट पर्सनल इन्टरभ्यूमा चाहिँ यो जसरी वर्डले भने जस्तै डाइरेक्ट हामी हाम्रो डेटा जहाँबाट लिनुपर्ने हो त्यहीँ फेस टु फेस इन्टरभ्यू गर्ने र डेटा लिने। अब इन्डिरेक्ट इन्टरभ्यू भनेर छ, indirect oral interview or indirect interview पनि भन्छ यसलाई। सो यो भनेको चाहिँ के हो भन्दाखेरि अघि जुन हामीले खाद्यान्न मन्त्रालयको रिप्रेजेन्टेटिभ भने सचिवालयको कुरा गऱ्यौँ, अब चाहिँ के हो भन्दाखेरि उहाँको बिहाफमा चाहिँ कोही अर्को मान्छे जसलाई चाहिँ त्यो सब्जेक्टको बारेमा आइडिया छ। Indirect oral interview or indirect interview भनेको चाहिँ हामीले एक्ज्याक्ट मान्छेलाई भेट्न पाएनौँ, एक्ज्याक्ट मान्छेलाई हामीले इन्टरभ्यू लिन पाएनौँ, तर उहाँले तोकिदिएको वा त्यही इन्फर्मेसन थाहा भएको अल्टरनेटिभसँग चाहिँ हामी गयौँ वा सेकेन्ड पर्सनसँग चाहिँ हामी गयौँ भने त्यसलाई चाहिँ इन्डिरेक्ट ओरल इन्टरभ्यू भनेर भनिन्छ। अब अर्को भनेको छ क्वेसनियर इन्टरभ्यू। क्वेसनियर इन्टरभ्यू भनेको चाहिँ हामी सबैले once in a life time सबैले गरिरहेकै कुरा हो। जस्तै तपाईँ फेसबुक चलाउँदै हुनुहुन्छ, फेसबुकले तपाईँसँग सर्वे माग्छ, तपाईँले कसैले रिसर्च पेपर लेख्दैछ, कसैले रिसर्च पेपर लेख्दैछ भने तपाईँलाई पक्कै पनि उसको क्वेसनियर्सहरू आन्सर गरिदिनको लागि तपाईँलाई उसले पठाएको होला Google seat, Google form. So के भयो भन्दाखेरि चाहिँ क्वेसनियर मेथडमा चाहिँ सेट अफ रिटर्न क्वेसन्सहरू तयार पारेर उसले जसलाई चाहिएको डेटा उसले चाहिँ रेस्पोन्डेन्ट्सहरूलाई चाहिँ पठाउँछ। सो डिफ्रेन्ट च्यानल्सबाट पठाउन सक्छ, बाई पोस्ट पठाउन सक्छ, बाई इमेल पठाउन सक्छ, or by using any online platforms. Data कलेक्सनको लागि उसले क्वेसनियर पठाउन सक्छ। अब यसको एडभान्टेज डिसएडभान्टेज कुरा गर्दाखेरि एडभान्टेज त भइ नै हाल्यो, कस्ट इफेक्टिभ भयो, जुन इकोनोमिकल भन्दैछ त्यहाँ स्लाइडमा, सो कस्ट इफेक्टिभ भयो र धेरै मान्छेसम्म चाहिँ पुर्याउनु। मैले एउटा पोस्ट गरेँ भने फर इक्जाम्पल 3000 मान्छेमा पुग्यो, सो वाइड कभरेज भयो। मैले बुस्ट गरेँ भने, त्यही कुरालाई बुस्ट गरेँ भने अझै धेरै मान्छेमा पुग्यो, सो कभरेज बढी हुने भयो। तर डिसएडभान्टेज के छ भन्दाखेरि people do not want to participate.
प्रायः जस्तो मान्छेहरू पार्टिसिपेट हुन खोज्दैन। सो रेस्पोन्डेन्ट्सहरू चाहिँ एकदम लो हुन्छ, एकदम कम हुन्छ। सो क्वेसनियर मेथडको एडभान्टेज र डिसएडभान्टेज दुइटै हुनसक्छ। सो लास्टमा छ अब्जर्भेसन मेथड्स। अब्जर्भेसन मेथड्स भनेको चाहिँ आफैले नेचर एनालाइसिस गर्ने। सो म इन्भेस्टिगेटर हो भने म चाहिँ कुनै पनि इभेन्टको नेचरलाई चाहिँ अब्जर्भ गर्छु, त्यसको नेचर कस्तो छ भन्ने कुरालाई चाहिँ म अब्जर्भ गर्छु र रेस्पोन्डेन्टहरूलाई क्वेसन नगरिकन म त्यसको नेचरको आधारमा चाहिँ आफैले एउटा डेटाको रिपोर्ट तयार पार्छु। कसैलाई नसोधी, केही नसोधी आफैले केही नोट गरेर मैले डेटा कलेक्ट गर्छु बेस्ड अन कुनै इभेन्ट्स भने त्यसलाई चाहिँ हामीले अब्जर्भेसन मेथड्समा राख्न सक्छौँ। जस्तै फर इक्जाम्पल यसको लागि तपाईँलाई एकदम सिम्पल इक्जाम्पल भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै एउटा डिपार्टमेन्ट स्टोर छ, म त्यो डिपार्टमेन्ट स्टोरको बाहिर बस्छु र त्यो डिपार्टमेन्ट स्टोरबाट सबभन्दा बढी मान्छेहरूले लाने चाउचाउ कुन हो, उहाँहरूले कुन चाहिँ चाउचाउ चाहिँ सबभन्दा बढी किन्नु भइरहेछ भन्ने कुरा चाहिँ म एनालाइज गर्छु, म बाहिर बसेर वा भित्र बसेर भने त्यसलाई चाहिँ भन्छ अब्जर्भेसन मेथड। मान्छेहरूको बिहेभियरलाई वा हामीले जे को डेटा निकाल्न खोज्दैछौँ त्यो इभेन्टको बिहेभियरलाई हेरेर चाहिँ, त्यो इभेन्टको बिहेभियरलाई हेरेर त्यो सुपर मार्केटभित्रबाट, त्यो डिपार्टमेन्ट स्टोरभित्रबाट चाहिँ सबभन्दा बढी चाउचाउ कुन चाहिँ चाउचाउ पिक गरेर मान्छेहरूले किनेर लिएर गए त भन्ने कुरा मैले त्यो मान्छेलाई पनि सोध्नु परेन, मैले पसलेलाई पनि सोध्नु परेन, just based on my observation मैले त्योबाट एउटा कलेक्टिभ डेटा निकाल्न सक्छु। त्यसलाई चाहिँ भन्छ observation methods. So data collect गर्ने चारवटा मेथड्स भयो। एउटा डिरेक्ट पर्सनल इन्टरभ्यू जसमा हामी फेस टु फेस मान्छेसँग कुरा गर्छौँ र उसँग डेटा लिन्छौँ। इन्डिरेक्ट ओरल इन्टरभ्यू, हामीले डेटा कलेक्ट गर्नको लागि त्यो मान्छेले हामीलाई कोही थर्ड पार्टी एलोकेट गरिदिन्छ, हामीले फेस टु फेस गर्न पाएनौँ, हामीले डिरेक्ट पर्सनसँग गर्न पाएनौँ, तर त्यत्तिकै नलेजेबल थर्ड पार्टीसँग गर्न पायौँ भने त्यसलाई हामी इन्डिरेक्ट ओरल इन्टरभ्यू भन्छौँ। अर्को छ क्वेसनियर मेथड। क्वेसनियर मेथडमा के भयो भन्दाखेरि हामीले मान्छे भेट्नु परेन, केही गर्नु परेन, हामीले के गर्छौँ यो केसमा भन्दा हामीले सेट अफ क्वेसन्स तयार पार्छौँ र त्यसलाई डिफ्रेन्ट अनलाइन प्लेटफर्म्स, पोस्ट, इमेलको थ्रुबाट चाहिँ हामीले रेस्पोन्डेन्ट्सहरूको रेस्पोन्स कलेक्ट गर्छौँ भने त्यसलाई क्वेसनियर मेथड। र अब्जर्भेसन मेथड भनेको चाहिँ no person involvement, no questionnaires, question पनि नसोध्ने, मान्छेको इन्भल्भमेन्ट पनि नगराउने, face to face interview, indirect interview केही पनि नगराउने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि डेटा कलेक्ट गर्ने मान्छेले, इन्भेस्टिगेटरले चाहिँ के गर्छ, आफैले इभेन्ट्सहरूलाई एनालाइज गरेर, इभेन्ट्सहरूलाई चाहिँ अब्जर्भ गरेर त्यसको बेसिसमा चाहिँ डेटा तयार पार्छ भने त्यसलाई अब्जर्भेसन मेथड भनेर भनिन्छ। So now let's move on to the next slide, जुनमा चाहिँ हामी कुरा गर्छौँ सेकेन्ड्री डेटा सोर्सेसहरूको बारेमा। Okay, so secondary sources of data भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ मोस्ट अफ the केसेसहरू अलरेडी अभाइलेबल, जुन हामीले अघि पढाएको थियौँ, अलरेडी अभाइलेबलवाला केस भयो secondary data source. Primary data सोर्समा original and आफैले निकाल्नुपर्ने डेटा भन्ने कुरा गरेका थियौँ। अब सेकेन्ड्री डेटा सोर्स भनेको चाहिँ अलरेडी अभाइलेबलवाला डेटाहरू। अब डेटा अलरेडी अभाइलेबल कहाँ कहाँ हुनसक्छ त? एउटा जस्तै तपाईँलाई चाहियो के अरे आज मैले एक दिनमा चाहिँ म्याक्सिमम् मेरो ब्याङ्क एकाउन्टबाट चाहिँ कति पैसा ट्रान्सफर गर्न सक्छु भन्ने कुरा कहाँ हुन्छ त? एनआरबीको रिपोर्टमा हुन्छ। सो एनआरबीको गाइडलाइनमा हुन्छ। त्यो कुरा भनेको गभर्मेन्ट पब्लिकेसन्सको, गभर्मेन्ट एजेन्सिजहरूले रिलिज गरेको अफिसियल डेटालाई नै हामीले गभर्मेन्ट पब्लिकेसन्सको रूपमा हेर्छौँ र त्यो चाहिँ हाम्रो लागि सेकेन्ड्री डेटा सोर्स भयो। यो चाहिँ प्रि पब्लिस्ड डेटाको बेसिसमा चाहिँ हामीले यसलाई एनालाइज गर्ने कुरा भयो। अर्को पब्लिस्ड रिपोर्ट्स, जस्तै तपाईँले इक्जाम्पल हेर्नुभयो भने सिएनआईको रिपोर्ट भयो, एफएनसिसिआईको रिपोर्ट भयो, नेपाल च्याम्बर अफ कमर्सले रिलिज गरेको उसको आफ्नो कम्पनीको फाइन्डिङ्सहरू भयो। त्यो रिपोर्ट्सको आधारमा चाहिँ त्यो रिपोर्ट्सको बेसिसमा चाहिँ तयार हामीलाई चाहिने डेटा हामीले कलेक्ट गर्छौँ भने त्यसलाई secondary source of data collection भनेर भन्न सक्छौँ पब्लिस्ड रिपोर्टलाई। अर्को भनेको जर्नल। यो जर्नल अब जति पनि तपाईँले टर्म्सहरू हेर्नुहुन्छ, government publication, public reports, journals, यिनीहरू कहाँबाट आउँछ भन्ने कुरा मात्रै डिफ्रेन्ट हो। अर्को वेबसाइट्स एन्ड डेटाबेस। तर यो सबै भनेको चाहिँ प्रि पब्लिस्ड डेटाहरू हुन्छ। जस्तै वेबसाइट एन्ड डेटाबेस, तपाईँले नागरिक एप युज गर्नुहुन्छ, नागरिक एपमा तपाईँको इन्फर्मेसन कहाँबाट आउँछ त? अलरेडी हाम्रो नेपाल गभर्मेन्टले डेटाबेस मेन्टेन गर्छ तपाईँको बारेमा, तपाईँको डेटा मेन्टेन हुन्छ। ट्राफिकको डिओआरमा, सरी के अरे यो ट्राफिकको अफिसमा तपाईँको डेटा मेन्टेन हुन्छ, एनआइडीको अफिसमा तपाईँको डेटा मेन्टेन हुन्छ, एसएसएफको अफिसमा। सो डिफ्रेन्ट अफिसेसको आफ्नो आफ्नो पर्सिस्टेन्ट वा रिपोजिटरी वा डेटाबेसमा चाहिँ तपाईँको इन्फर्मेसन स्टोर्ड हुन्छ अलरेडी, र त्यो स्टोर्ड इन्फर्मेसन अनुसार तपाईँले डेटा यदि प्राप्त गर्न सक्नुहुन्छ भने त्यसलाई सेकेन्ड्री डेटा सोर्सको अन्तर्गत राख्न सक्छौँ। सो सेकेन्ड्री डेटा सोर्स भनेको चाहिँ अलरेडी अभाइलेबल डेटा, र यसको सोर्सेसहरू कहाँ कहाँ हुन सक्दो रहेछ त? गभर्मेन्ट पब्लिकेसन्समा हुन सक्दो रहेछ, पब्लिस्ड रिपोर्ट्समा, जर्नल्समा, वेबसाइट्स एन्ड डेटाबेसमा। ओके, सो अब प्रिकसन्सहरू, सेकेन्ड्री डेटा भनेको अलरेडी अभाइलेबल डेटा भयो, तर अब यसलाई हामीले ट्रस्ट गर्नको लागि हामीले प्रिकसन्सहरू चाहिँ के के अपनाउन सक्छौँ भन्ने कुराहरू हो। जस्तै अब तपाईँले फर इक्जाम्पल नेपालको टोटल पपुलेसन भनेर हाम्रो सेन्ससको रिपोर्टमा पनि पाउनुभयो, अर्को चाहिँ एउटा ऱ्यान्डम वेबसाइटमा पनि पाउनुभयो भने तपाईँको लागि रिलायबल कुन भयो त, तपाईँले विश्वास गर्ने कुनमा, तपाईँले ट्रस्ट गर्ने कुनमा भन्दाखेरि जुन अफिसियल साइट हो, जुन सेन्ससको अफिसियल साइट छ नेपालको, त्यसमा तपाईँले हेर्नु पऱ्यो। गभर्मेन्टले पब्लिस गरेको रिपोर्ट जहाँ हुन्छ त्यहाँ हेर्नु पऱ्यो। अर्को भनेको तपाईँलाई डेटा भनेको अप टु, यदि तपाईँलाई डेटा भनेको नयाँ डेटा चाहिएको छ, तपाईँलाई 2083को डेटा चाहिएको छ भने तपाईँले वेबसाइटमा चेक गर्नु पऱ्यो, तपाईँले रिपोर्टमा चेक गर्नु पऱ्यो, त्यो प्रिभियसली पब्लिस्ड डेटा चाहिँ कुन डेटको थियो त। यदि हामीलाई नयाँ इन्फर्मेसन चाहिएको छ भने चाहिँ हामीले आउटडेटेड इन्फर्मेसन, हामीले पुरानो इन्फर्मेसन एभोइड गर्नको लागि चाहिँ डेट चेक गर्नुपर्ने हुन्छ। इन्स्योर रेलिभेन्स भनेको मैले रिसर्च गर्दैछु रुरल डेटाको बारेमा, तर मैले डेटा पाएँ अर्बन एरियाको भने त्यो चाहिँ मेरो लागि रेलिभेन्ट भएन भन्नाले मलाई जहाँको डेटा, जुन हिसाबको डेटा चाहिएको, जुन क्याटेगोरीको डेटा चाहिएको हो, म चाहिँ त्यही अनुसारको डेटा खोज्नतिर लाग्नु पर्यो। अर्को कलेक्सन मेथोडोलोजी पनि रिभ्यू गर्नुपर्ने हुन्छ। अब कलेक्सन मेथोडोलोजी रिभ्यू गर्ने भनेको चाहिँ जस्तै के हो भन्दाखेरि अघि नै हामीले स्याम्पलिङको बारेमा पढेको थियौँ। बिबिएस स्टुडेन्टको 2 लाखजना स्टुडेन्ट छन्, तर हामीले 20जना स्टुडेन्ट हेऱ्यौँ भनेर जुन अघि स्याम्पलिङको कुरा गरेका थियौँ, त्यसमा चाहिँ अब 200जना स्टुडेन्ट, अब रेसियो हेर्नु पऱ्यो। जस्तै 2 लाखजना स्टुडेन्टको केसमा हामीले कतिजना स्टुडेन्टको चाहिँ मिनिमम फिडब्याक लिनुपर्ने हुन्छ त डेटा कलेक्सनको लागि, त्यसलाई चाहिँ हेर्नु पऱ्यो। कलेक्सन दुईजनाको लिएर त भएन, त्यो त सफिसियन्ट इन्फर्मेसन कलेक्ट गर्ने एउटा बेसिस भएन। सो कलेक्सन मेथोडोलोजी पनि रिभ्यू गर्नु पऱ्यो, कुन मेथड युज गर्यो उसले, प्राइमरी पनि युज गर्यो कि गरेन, सेकेन्ड्री मात्रै युज गर्यो कि डेटा कलेक्ट गर्नको लागि, सबै हामीले चेक गर्नुपर्ने हुन्छ। एकुरेसी चेक गर्नुपर्ने हुन्छ, क्रेडिबल सोर्सबाट आएको हो कि होइन, भरपर्दो सोर्सबाट आएको हो कि होइन, र युनिट्स डेफिनेसन्सहरू चेक गर्नुपर्ने हुन्छ। जस्तै एनपिआर युएसडी तपाईँ बनाउँदै हुनुहुन्छ नेपालको कन्टेक्स्टमा भने नेपालको एभरेज स्यालेरी तपाईँले निकाल्न खोज्दै हुनुहुन्छ for a particular job title भने तपाईँले एनपिआरवाला के अरे इन्फर्मेसन चाहिँ तपाईँको लागि बढी भ्यालिड हुनसक्छ, not of the United States or Australia वा न्युजिल्यान्ड कुनै पनि कन्ट्रीको। त्यो कन्ट्रीहरूकोलाई बेसिस मानेर हामीले हाम्रो कन्ट्रीमा एभरेज स्यालेरी कति छ भनेर डिफाइन गर्न सक्दैनौँ, हाम्रै कन्ट्रीमा भएको एक्जिस्टिङ डेटालाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो युनिट्स डेफिनेसन्सहरू पनि अब त्यो एनपिआरमा हो, युएसडीमा हो, ग्राममा हो, मिलिग्राममा हो, केजीमा हो, के हो, त्यो चाहिँ तपाईँले अब डेटा कलेक्ट गरेको सोर्सेसहरूलाई चाहिँ चेकिङ these different factors, यो डिफ्रेन्ट फ्याक्टर्सहरूलाई चेक गरेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो now data कलेक्सनमा आउन सक्ने जुन अहिले हामीले प्रिकसन्सको कुरा गऱ्यौँ, त्यही प्रिकसन्सकै एउटा एस्पेक्ट भनेको चाहिँ के के हुनसक्छ भनेर हामीले यो कमन प्रब्लम्स इन डेटा कलेक्सनमा पढ्छौँ। यसमा चाहिँ अब फर्स्टमा जस्तै यदि हामीले क्वेसनियर मेथड फलो गरेको थियौँ अघि प्राइमरी डेटा कलेक्सनको लागि, यदि हामीले क्वेसनियर मेथड फलो गरेका थियौँ भने रेस्पोन्स तपाईँले पठाउनु भयो फर इक्जाम्पल 500जनालाई, तर आयो 3जनाबाट भने त तपाईँको रेस्पोन्डेन्टको इन्फर्मेसन चाहिँ सफिसियन्ट भएन, भनेको हाम्रो डेटा कलेक्सन सफिसियन्ट भएन। अर्को भनेको स्याम्पलिङ एरर। अघि मैले भर्खर इक्जाम्पल दिएँ जस्तै तपाईँले सेलेक्ट गरेको स्याम्पलको साइजले चाहिँ एकुरेटली रिप्रेजेन्ट गर्न सक्दैन, एकुरेटली प्रेजेन्ट गर्न सक्दैन, रिप्रेजेन्ट गर्न सक्दैन भने त्यसलाई स्याम्पलिङ एरर। त्यस्तै respondent bias, data collecting errors र ल्याक अफ कोअपरेसन्स भनेको यो सबै कमन प्रब्लम्स ड्युरिङ डेटा कलेक्सनभित्र पर्छ। अब हामीले जुन यो च्याप्टर 1 पढ्यौँ, युनिट 1 पढ्यौँ, इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स, यसभित्र हामीले के के पढ्यौँ भन्दाखेरि स्ट्याटिस्टिक्स दुईवटा सेन्समा हामीले बुझ्न सकिँदो रहेछ। एउटा भनेको चाहिँ जेनरल टर्म, जुनमा चाहिँ यो स्ट्याटिस्टिक्स भनेको नम्बर मात्रै हो। अर्को भनेको चाहिँ हामीले as a business student learn गर्नुपर्ने कुरा भनेको चाहिँ it is a process or it is a science of collecting, presenting, analyzing and interpreting data. So यसको स्कोप चाहिँ, स्ट्याटिस्टिक्सको स्कोप चाहिँ एकदम ब्रोड छ। यसलाई हामीले मल्टिपल एरियाजहरू कभर गरेको हेर्न सक्छौँ, जस्तै descriptive areas, inferential areas, this is very important, applied decision theory. So यसले चाहिँ क्वालिटेटिभ डेटा र सरी क्वान्टिटेटिभ डेटा र एग्रिगेट डेटासँग चाहिँ मेनली डिल गर्छ भनेर हामीले यो पढेको कुरा भयो। त्यस्तै अर्को डेटा, जुन हामीले डेटा डेटा भन्दैछौँ, यो डेटा चाहिँ कहाँ के हो र यो आउँछ कहाँबाट, यसलाई कलेक्ट गर्ने मेथड्सहरू के के हो भन्ने बारेमा हामीले पढ्यौँ। डेटा भनेको चाहिँ एउटा र मेटेरियल हो स्ट्याटिस्टिक्सको लागि भनेर पढ्यौँ। यसको चाहिँ दुईवटा टाइप्स हुन्छ, एउटा क्वान्टिटेटिभ, अर्को भनेको क्वालिटेटिभ। क्वान्टिटेटिभभित्र पनि दुईवटा हुन्छ, डिस्क्रिट र कन्टिन्युस। डिस्क्रिट भनेको गन्न मिल्ने, which is countable, continuous भनेको मेजर गर्न मिल्ने। त्यस्तै क्वालिटेटिभभित्र पर्छ नोमिनल। नोमिनल भनेको चाहिँ नामबाट मात्रै हामीले डिफाइन गर्न सक्ने, त्यसलाई अर्डर गर्न नसक्ने, ऱ्याङ्क गर्न नसक्ने, कुन ठुलो हो कुन सानो हो भन्न नसक्नेलाई नोमिनलभित्र पार्छ, नोमिनलभित्र राख्छौँ। र अर्डिनल भनेको चाहिँ नाम जस्तै टेक्स्ट जस्तै तर त्यसलाई अर्डर गर्न मिल्ने। जस्तै नोमिनलभित्र हाम्रो रिलिजन पऱ्यो जस्तै अर्डिनलभित्र चाहिँ हाम्रो ग्रेड्स, अघि हामीले हेरेको थियौँ ए ए ए माइनस भनेर, त्यो ग्रेड्सहरू चाहिँ केमा पऱ्यो त? क्वालिटेटिभको अर्डिनलभित्र पऱ्यो। त्यस्तै अब हाम्रो डेटाको सोर्सेसहरू भनेको प्राइमरी डेटा र सेकेन्डरी डेटा सोर्स हुँदो रहेछ। प्राइमरी डेटा सोर्स भनेको चाहिँ हाम्रो लागि फर्स्ट ह्यान्ड, सो बुझ्नलाई सजिलो, तपाईँले जसरी बुझ्दा पनि हो, फर्स्ट ह्यान्ड भनेर डिफाइन्ड छ यहाँ, which is more accurate. तर प्राइमरी डेटा सोर्स कलेक्ट गर्नलाई चाहिँ अलिकति हामीलाई बढी टाइम लाग्ने हुनसक्छ, टाइम कन्ज्युमिङ हुनसक्छ। हामीले डिरेक्ट इन्टरभ्यू गरेर वा इन्डिरेक्ट इन्टरभ्यू गरेर, क्वेसनियर गरेर डेटा कलेक्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो प्राइमरी डेटा सोर्स अन्तर्गत पर्छ। त्यस्तै सेकेन्डरी डेटा भनेको चाहिँ जुन चाहिँ अलरेडी अभाइलेबल छ, जुन चाहिँ अलरेडी पब्लिकली अभाइलेबल छ, कुनै सोर्सेसहरूमा अभाइलेबल छ, जस्तै गभर्मेन्टको साइट्समा अभाइलेबल छ, गभर्मेन्टको वेबसाइट्समा अभाइलेबल छ, यो हाम्रो नागरिक एपमा अभाइलेबल छ भने त्यस्तो खालको इन्फर्मेसन्सहरूलाई चाहिँ हामीले, वा कुनै जर्नल्समा अभाइलेबल छ, त्यस्तो खालको इन्फर्मेसन्सलाई चाहिँ हामीले सेकेन्ड्री सोर्सेस अफ डेटा भनेर डिफाइन गर्न सक्छौँ। र अब यो सेकेन्ड्री सोर्सेस अफ डेटाको चाहिँ रिलायबिलिटी, टाइमलिनेस भनेको रिलायबल छ कि छैन, त्यो चाहिँ अप टु डेट छ कि छैन, कतिको रेलिभेन्ट छ, मैले गर्न लागेको रिसर्च अनुसार कतिको रेलिभेन्ट छ र कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा चाहिँ स्टडीमा अलिकति प्रिकसन्स अप्नाउनु पर्ने हुन्छ। र हामीले at the end of this chapter we studied about common data collection problems. Data collect गर्दाखेरि आउन सक्ने स्याम्पलिङ एरर्सहरू, रेस्पोन्डेन्ट्सहरूले चाहिँ तपाईँले पठाउनु भएको क्वेसनर्सको आन्सर्स नदिने वा कोअपरेट नगर्ने भन्ने कुराहरू चाहिँ हामीले कमन डेटा कलेक्सन प्रब्लम्स अन्तर्गत पढ्यौँ। So I hope you understood the unit 1 very well. यदि तपाईँहरूलाई कुनै पनि क्वेसन्स छ, कुनै पनि डाउट्स छ भने तपाईँहरूले रिच आउट गर्न सक्नुहुन्छ। Will be providing our contact information here by this video. At the end, please do not forget to like, subscribe to the channel. Thank you. तपाईँको दिन शुभ रहोस्।